केलाई राखु मेरो टिमैमा। जुन तारा टाढा हुन्या मन परेको मान्छे सधैँ दिलको खास हुन्या। जुन तारा टाढा हुन्या माया गर्ने मान्छे सधैँ दिलको पास हुन्या। जुन तारा टाढा हुन्या मन परेको मान्छे सधैँ दिलको खास हुन्या। जुन तारा टाढा हुन्या माया गर्ने मान्छे सधैँ दिलको पास हुन्या। चट्ट रुमाल क्या मालुम है, चट्ट रुमाल क्या मालुम, चट्ट रुमाल क्या मालुम है, चट्ट रुमाल क्या मालुम। नमस्ते, म गायिका तृप्ति खड्का। तमी अहिले सुन्दैछौ रेडियो नमस्ते 96.5 मेगाहर्जमा कार्यक्रम बाडुली।
चुनाव आयो नेपालमा नारा घन्केका छन्, चुनाव आयो नेपालमा नारा घन्केका छन्, प्रचार गर्न गाउँघरमा नेता डुलेका छन्। प्रचार गर्न गाउँघरमा नेता डुलेका छन्। जदौ नमस्कार छ कार्यक्रम बाडुली सुनि बसेका तमी सबै सबै साथीलाई सधैँका जसरी मंगलबारका दिन कार्यक्रम बाडुली लेखन हामी आइसकेका छौँ। पल्ला खण्डका नारायण रावल साथै म तम्रै साथै तारामन खड्का मंगलबारका दिन आउँ कार्यक्रम बाडुली लेखेन। तमी भने अहिले रेडियो चालु गरी बसेका हो भने तमी सुन्दैछौ सुदूरको नेपाली आवाज रेडियो नमस्ते 96.5 मेगाहर्ज कार्यक्रम बाडुली। अब इन्टरनेट अनलाइन www.radionamastetkp.com.np हाम्रो पात्रो पनि सुन्न सक्नेछौ कार्यक्रम बाडुलीलाई। र अब फेसबुक लाइभबाट हेर्ने त सबै साथीलाई पनि नमस्कार छ। अझ पनि कार्यक्रम बाडुलीका तर्फबाट मैले भनिसकेको छु कार्यक्रम बाडुली अब सधैँका मंगलबार आउँदछ, देउडा गीत गाउनका लागि आउनु पर्दछ। अब तमले आउने बाटो रहेको छ, तमी सबै साथीलाई थाहा भइसकेको कुरा हो 091 561 500 को बाट नि पल्ला खण्डबाट नारायणजी कसिसकेका छन्। अब जाडी पनि भइगयो हेर, गीत पनि बजाउनु पर्यो, कार्यक्रम बाडुलीका दरू गाउनु पर्यो भन्दाखन खुबै राम्रो गीत भन्दाखन पर अघि भन्दा चाहिँ खुबै राम्रो छ, ओड्डी आइजा भन्ने खुबै राम्रो छ, लाल बहादुर धामीको ओड्डी ओड्डी आइजा भन्ने गीत बजाउनु पर्यो भन्दा ल बजाइसकेका छन्। तमी भने 091 561 500 का बाट नि आउँदै राखे।
बाली बैसमा बुढो जो पनि सकिएन थामी, बाली बैसमा बुढो जो पनि सकिएन थामी, तम्री लागि मरिने मर्दो लालबहादुर धामी, यसै गर्ने छौ, यसै गर्ने छौ, हेर यसै गर्ने छौ, सुहा तमी ओड्डी ओड्डी आऊ भन्दो छ नि फुटी सर्ने छौ, ओड्डी ओड्डी आऊ भन्दो छ नि फुटी सर्ने छौ, ओड्डी ओड्डी आऊ भन्दो छ नि फुटी सर्ने छौ, ओड्डी ओड्डी आऊ भन्दो छ नि फुटी सर्ने छौ।
जानी पुरानै हो भेटघाट मात्रै नयाँ, चिना जानी पुरानै हो भेटघाट मात्रै नयाँ। मायाको भेट मागेन आया मैया, यसै गर्ने छौ, यसै गर्ने छौ, हेर यसै गर्ने छौ। सुबा तमी ओटी ओटी आऊ भन्दो छ नि फुटी सर्ने छौ, ओटी ओटी आऊ भन्दो छ नि फुटी सर्ने छौ, ओटी ओटी आऊ भन्दो छ नि सर्ने छौ, ओटी ओटी आऊ भन्दो छ नि फुटी सर्ने छौ।
खुबै राम्रा गीतबाट कार्यक्रम बाडुलीका दर उगाडिसकेका छौँ। लालबहादुर धामीले गाएका छे ओड्डी आइजा भन्ने खुबै राम्रा गीतबाट कार्यक्रम बाडुलीका दर उगाडिसकेका छौँ। तमले भने अहिले रेडियो चालु गरिबसेका हो भने तमी सुन्दै छौ, हेर्दै पनि छौ फेसबुक लाइभबाट सुदूरको नेपाली आवाज रेडीयो नमस्ते 96.5 मेगानी कार्यक्रम बाडुली सुन्दा छौ। तमी सबै साथीलाई अझ पनि नमस्कार गरिसकेका छौँ मैले कार्यक्रम बाडुलीका तर्फबाट। अब तमले आउनुपर्ने बाटो रहेको छ 091 561 500 का बाटो तमी आया। तमी आइसकेपछि तम्रा हाम्रा बीच कुराकानी हुनेछन्, ठाडी वाक्य, पाल्ने वाक्य, नेउडा गीत, अब सुदूर तथा मध्यपश्चिममा गाइने हाम्रा देउडा संस्कृति जगेर्ना गर्नुपर्दछ भनिकन कार्यक्रम बाडुलीका अब सुरु पनि गरेका हुँदै क्या। अब मंगलबार म अब झिक्कै दिनपछि पनि आएको छु, के गर्ने अस्तिबाट अब सुरु गरेका हौँ, बिचमा त्यसै भयो, कहिले कहाँ कहिले कहाँ अब यसै भएको छ, केही छैन। अब अलिकति हामीसँग कुराकानी गरेर हामी सधैँ मंगलबार बिहिबार आउँछौँ तम्रा माझ, तमले पनि साथ दिनुपर्ने छ। झिक्कै साथीले मन पराएको कार्यक्रम खुबै खुबै छुट्टी छाट्टी राम्रो छ भन्दाखेरि कार्यक्रम बाडुली अब तमी साथै आइजा 091 561 500 का बाट नि तम्रा हाम्रा बीच कुराकानी हुनेछन्। अब यसो पल्ला खण्डपट्टि नारायणजी बसेका छन्, म छु तमै साथै तारमन खड्का। तमी सबै साथीले थाहा भइसकेको कुरा हो क्या। कार्यक्रम बाडुली आएपछि देउडा गीत रन्काउनु पर्यो, ठाडी भाका गाउनु पर्यो, पाल्ने भाका गाउनु पर्यो। अब यसै छ नारायणजी भन्दाखेरि बाहिरबाट मुसुक्क मुसुक्क हाँस्दा छन्, मलाई पनि हँस्न लागेको छ क्या। अब यसो पल्ला खण्डका नारायणजी छु, म अगाडि तम्रै साथी तारामन खड्का छु कुराकानी गर्नका लागि। अब क्या थाहा छ, कोही भने अहिले खाना पकाउँदा होला, कोही खाँदै पनि होला धेके। अब टिका व्रत मंगलबारका दिन पर्दो ठुलै हाट बजार लाग्दो छ, तरकारीको त मेलै लाग्दो छ। नारायणजीले मैले झिक्कै तरकारी किन ल्याएको छु भन्दा अब यसो कुराकानी हाट बजारले हुँदाखेरि देखा झिक्कै मान्छेलाई अब किन्छन् दाजुभाइलाई अब निकै फाइदा पनि पुगेको छ। सबै अब आफ्नो व्यापार गर्दा गरी खान्छन्, त्यहाँ केही छैन। तपाईँ आइज कुराकानी हुनेछन्। तम्रो हाम्रो आउने बाटो रहेको छ, सबै साथीलाई थाहा भइसकेको कुरा। अब के गर्ने, अब यसै छ मंगलबारका दिन भने मस्तै दिनपछि आएको छु। तपाईँ साथीलाई थाहा नहुन पनि सक्छ। कार्यक्रम बाडुली अब बन्द भइगयो, त्यो चलाउने मान्छे सुरु गर्ने मान्छे कहाँ बाइक सोचेका होला, केही छैन भने आइसकेको छु। अब तिमीलाई थाहा नभएपछि अब सुने तमी अब आजदेखि सुने कुराकानी तम्रा हाम्रा बिच हुनेछन्। आउने बाटो तमी सबै साथीलाई थाहा भएको। नारायणजी क्या भएको छ भन्दा अब हेर यहाँ त ठिकै छ भने यसै हो कि क्या भन्दा केही छैन, कुराकानी पनि हुँदैछन्। अब प्रयास गर्दा राखे कुराकानी फाउन नि, अब कहिले के हुन्छ कौने के हुन्छ बाछाको समय अब टाइम बेला भन्दा नारायणजी भन्दा अब केही भएको छैन, केही छैन लागेको छु यहाँबाट त म भन्दा म पनि योपालि कुराकानी गर्नको लागि तमीसँग लागेको छु। अब बोलेको बोलेको छु, के गर्ने हो साथी। अब पल्ला खण्डका नारायणजी भनेका छन्, मुसु मुसु हाँस्नु लागेका छन्, के भन्दा गीत राखुली भन्दा अब गीत राखुली कोही साथी आएका छन् क्या नाइ भन्दा अब यसै छ कुराकानी गर्ने चाहिँ साथी अब नापै भएछ तमी साथीले अब फाउन नि पनि नापै अप्ठ्यारो अप्ठ्यारो भएको हो कि क्या हो भन्ने छाटकाट जसो पनि लाग्यो। कार्यक्रममा एक गीत राख्नु पर्यो, त्यहाँपछि कुराकानी गर्न अझ आउनेछु। तम भने 091 561 500 का बाट नि आउँदै राख्या कार्यक्रम बाडुली सुन्दै राख्या।
बालबच्चा भोकाइ छन् लाउनु छैन खानु छैन।
बच्चा भोकाइ छन् लाउनु छैन खानु छैन।
स्वास्नीकी धोकाइ छन् जोड्या लोग्न्याका लाग्दा।
स्वास्नी के धोकाइ छन् जाड्या लोग्न्याका लाग्दा।
स्वास्नी की धोकै छन् जाड्या लोग्न्याका लाग्दा।
24 घण्टै खान्छन् दिन भन्दैन रात भन्दैन।
24 घण्टै खान्छन् दिन भन्दैन रात भन्दैन।
रक्सी प्यारो मान्छन् बाल बच्चा र स्वास्नी भन्दा।
रक्सी प्यारो मान्छन् बाल बच्चा र स्वास्नी भन्दा।
रक्सी प्यारो मान्छन् बाल बच्चा र स्वास्नी भन्दा।
साउजीलाई सुखै छन् रक्सी बेच्नु पैसा खेड्नु।
साउजीलाई सुखै छन् रक्सी बेच्नु पैसा खेड्नु।
पुलिस के दुखै छन् झगडा छिन्नु।
पुलिस के दुखाइ छन् दिन दिनै झगडा छिन्नु।
पुलिस के दुखै छन् दिनदिनै झगडा छिन्नु।
जाँड रक्सी चम्कियो दिन दोगुना चौगुना।
जाडक्सी चम्कियो दिन दोगुना र चौगुना।
त्यतिर लम्कियो आजभोलिको युवा पिँढी।
त्यतिर लम्कियो आजभोलिको युवा पिँढी।
त्यतिर लम्कियो आजभोलिको युवा पिँढी।
सम्बन्ध चिसिँदो इष्टमित्र दाजुभाइको।
सम्बन्ध चिसिँदो इष्टमित्र दाजुभाइको।
धुलामा मिसिँदो भएको इज्जत पन।
धुलामा मिसिँदो भयाको इज्जत पन।
धुलामा मिसिँदो भएको इज्जत पन।
कोही छैन जानी सबै छन् कुलतका पछि।
कोही छैन जाने सबै छन् कुलतका पछि।
समाजलाई हानिकारक जाँड रक्सी र जुवा तास।
समाजलाई हानिकारक रक्सी र जुवा तास।
समाजलाई हानिकारक जाँड रक्सी र जुवा तास।
खुबै राम्रा गीत राख्यौँ तम्रा माझ कार्यक्रम बाडुलीका धेके। अब यसै छ समयका अनुसार धेके अब नखानु जाँडकी भन्दा चाहिँ यसो जाँडकी खानु हुँदैन प। अब त्यो सबै साथीलाई थाहा भएको कुरो थाहा पाइपै पनि खाँदा छ नि भने कसो अचम्मै कुरो छ। अब त्यो गीतले त भनेको छ सबैलाई थाहा छ रक्सी जाँड रक्सी खाएपछि मान्छेलाई हानि गर्दछ भन्ने, तर त्यही झिक्क बिक्री हुँदछ, त्यही नाप झिक्क दिसुडो बिक्री भएको छ धेक्या। त्यो के हो त्यो हामी थाहा खानेले थाहा पाउनु पर्दछ। अब कार्यक्रम बाडुली तमी सबैलाई भन्दछु, कार्यक्रम बाडुली तमी अहिले सुन्दैछौ सुदूरको नेपाली आवाज रेडीयो नमस्ते 96.5 मेगाहर्ज कार्यक्रम बाडुली सुन्दैछौ। पल्ला खण्डबाट छन् हाम्रा नारायण राहुल, म छु तम्रै साथै तारामन खड्का। तमले आउनु पर्दछ कार्यक्रम बाडुली 091 561 500 का बाटी। अब फेसबुक लाइभ हेरिबसेका तमी सबैलाई नमस्कार भन्छ कार्यक्रम बाडुलीका तर्फबाट।
अब भन्दछु अब कार्यक्रम बाडुली www.radionamastetkp.com.np हाम्रो पात्रो नेपाली एफएम रेडियो एप्लिकेसन पनि सुन्न सक्नेछौ। अब 96.5 मेगाहर्ज त आउने त भइगयो क्या। अब यसै 091 561 500 का बाट नि आया कुराकानी तम्रा हाम्रा बीच होइजानेछन्। अब यसै छन्। अब फौनले पनि आज भने आजका दिन भने नाप अप्ठ्यारै अप्ठ्यारो पाडे जसो छ भन्दा छन् नारायणजी। अब कार्यक्रम नि अब गीत लेखी पठाएका साथीका अब नाम लिनु पऱ्यो। कार्यक्रम बाडुलीका फेसबुक पेज नि गीत लेखी पठाएका छ, अब तिनका गीत हेर्दैछु देखे। अब दीपक सिम्पल कोर अब काले घर मेरो अछाम हो दय भन्दा छन्। अब आजभोलि म बिरानो सहर भारतको महाराष्ट्र माहिमबाट छु, मेरो गीत अब पठाइदिएको छु, यो अब तैँले अब यहाँबाट पढिदिया भन्दा छन्। अब दीपकजीले लेखेका गीत यसा छन् देखे। अब तल्लो बाटो तल्कुनीको मूल बाटो भोट्याको निष्ठुरीलाई थाहा भएन पिरती लुट्याको जाल खेलो जलेरु बाइग कैलाशका खोला सिन्दुरो हाली लैजाने हुँ जसो होला होला भनेका छन्। अझ अर्का गीत पनि छन् तिनका, कति राम्रो अछाम जिल्ला रमाइला छन् डाँडा आउलामा वैशाखका महिना नरो रानी चढा भनेका छन् लौखा। तिनले भनेका छन् यो गीत सुनिबसेका अब रेडियो सुनेका हामी सबैलाई सुनाउन चाहन्छु, मलाई दीपक कोर सिम्पल काल्या भनिरहने सबैलाई सम्झेको छु भनेका छन्। दीपकजीले खुबै राम्रो गीत लेखी पठाएका छन्। अब तमले पनि धेरै गीत लेखी पठाए, कार्यक्रमका अगाडि पछाडि त हामी लिनेछौँ। अब तमरा गीत छन् भनेपछि हाम्रा अब रेडियो नमस्तेको कार्यक्रम बाडुली भन्ने छ, त्यहाँनिर तमरा गीत पठाइदिए, हामी यसरी यहाँबाट लिनेछौँ तमरा माझ। अब फाउनले भने आजका दिन मस्तै मस्तै झिक्कै झिक्कै धोका त दिइहेल्यो थियो क्या, माया मानी आएको छ क्या गर्ने कुराकानी गर्नका लागि। अब केही छैन साथी हो, प्रयास गर्दै राखे कुराकानी भएपछि कुराकानी गरौँली, होइन भनेपछि त्यहाँ के गर्ने। यहाँबाट देउडा गीत खुबै खुबै मङ्गलबारका दिन भने हामी नौला नौला देउडा गीत बजाउँछौँ क्या। बिहिबार भने अब पुराना पुराना बजाउँछौँ तम्रा माझ। मङ्गलबारका दिन गीत एउटा तन्नेरी तन्नेरी बेलुका छोरा छोरीले नयाँ नयाँ गीत गाछन् ती तम्रा माझ बजाउँछु। अब फाउननी भने आज भने साथी त आएका छन्, बिचरो फ्याट्ट काटी जाँदो भन्दा कोही साथीले घन्टी त बजाइहाले। अब तिनीसँग कुराकानी हुने हो कि नै नारायणजी? कुराकानी कानु पऱ्यो, फोन त लागेको छन् क्या कुराकानी गर्नका लागि। अब तमीसँग कुराकानी गर्न आएको छु नारायणजी भन्दा लौ त कुराकानी त भयो मुसम्म, तमीसँग हुने हो कि नै भन्दाखेरि कुराकानी गरेनु। कोही साथी छन्? हजुर नमस्कार। ओहो नमस्कार भन्दैछ पुडो फोन भने ऱ्याट्टै काटी गयो के हो देखा नारायणजी? औ यसो हो क्या, मसँग त कुराकानी भएन। अब यसै भएको छ, बाहिरपट्टि नारायणजीसँग कुराकानी त भएको छ, भित्र पढाइ टु टु हुन लागेको छ, केही छैन साथी हौ। नारायणजी भने परे लागेकै छन् क्या, हात अब उयो हात गर्दा छन्, पल्लो हात गर्दा छन् कुराकानी गराउनका लागि। अब तमीसँग पनि कुराकानी हुनेछन् आया। यही भन्दछु एउटा संस्कृति भनेका हाम्रा धरोहर हुन्, यिनलाई जगेर्ना गर्नु यिनलाई अब हामी सबैको कर्तव्य हो, क्या हाम्रो धर्म हो। हाम्रा संस्कृति रहेपछि हामी रहनेछौँ। तमलाई यही भन्दा छु कार्यक्रम बाडुलीबाटी। अब मान्छेलाई चिनाउनका लागि पहिला मान्छेका संस्कृतिले चिनाउँछन्, मान्छेका बोली भाषा। अब हाम्रा अब सुदूर तथा मध्यपश्चिममा गाइने देउडा गीत हुन्, हामी देउडा प्रेमी हौँ, हाम्रा देउडा संस्कृतिलाई हामीले आफै जगेर्ना गर्नुपर्दछ। कोही साथी आएका छन् कुराकानी गर्नु पर्यो भन्दै छ्याती भन्ने फाला हाली खेल्न पनि गइसकेका छन्। अब आजका दिनैनी भने नाप यसै फाउनले पनि धोकाइदिएको छ, केही छैन साथी। अब अस्तिबाट त नापा झिक्कै कुराकानी हुँदो थियो, 15-16 जनासँग म झिक्कै राम्रा बात हुँदा थियो, अब साथी आउँदा थियो। आज भने फाउनले भने बाहिरबाटै नारायणजी त कान फोन उठाउँछन्, फ्याट अब कुराकानी भएन भन्दा छन्। अब केही छैन, कुराकानी नभए पनि तम्रा हाम्रो अब दुःखका कुरा अब हाँना पो हाँसिया थियो क्या। आज भने फाउनले मस्तै मस्तै धोका दियो, केही छैन, कुराकानी भने भइजाने छन्। नारायणजी भन्दाखेरि गीत राख्यो क्या भन्दाखेरि गीत पनि राखिहाले, सुन खुबै राम्रो गीत, पछि आउने।
हे भोका गाईकी घाँस, भोका गाईकी घाँस घरसारीले काटी ल्यायो।
ए भोका गाईकी घाँस, भोका गाईकी घाँस घाँसरीले काटी ल्यायो।
हे काली तमरै पास, काली तमरै पास दुबईको लाहुरे आइदेऊ।
हे काली तम्रै पास, काली तम्रै पास दुबईको लाहुरे आइदेऊ।
हे काली तमरै पास, काली तमरै पास दुबईको लाहुरे आइदेऊ।
हे टोपी ढल्कायाको, टोपी ढल्कायाको, कालो चस्मा टल्कायाको।
हे टोपी ढल्कायाको, टोपी ढल्कायाको, कालो चस्मा टल्कायाको।
हे दन्त झल्कायाको, दन्त झल्कायाको, काको होइ हौसिया बाजा।
हे दन्त झल्कायाको, झल्काएको काको है हौसिया बाजा।
हे दन्त झल्काएको दन्त झल्काएको काको है हौसिया बाजा।
हे भाबर बस्दो छौ भाबर बस्दो छौ बजनको छोरा टोमट।
हे भाबर बस्दो छौ भाबर बस्दो छौ बजानको छोर्याटो म।
कम्मरै कस्तो छौ कम्मरै कस्तो छौ गीत गाउन पिरती लाउन।
हे कम्मरै कस्तो छौ कम्मरै कस्तो छौ गीत गाउन पिराती लाउन।
हे कम्मरै कस्तो छौ कम्मरै कस्तो छौ गीत गाउन पिरती लाउन।
हे भात झै बसाउँदा भात झै बसाउँदा आषाढ रोप्याका धान।
हे भत झै पसाउँदा भत झै पसाउँदा आषाढ रोपेका धान।
हे छोर्याटी फसाउँदा छोर्याटी फसाउँदा लाहुर्याको भर हुँदैन।
हे छोराटी फसाउँदा छोराटी फसाउँदा लाहुर्याको भर हुँदैन।
हे छोराटी फसाउँदा छोर्याटी फसाउँदा लाहुर्याको भर हुँदैन।
हे चोखो माया दिउला चोखो माया दिउला ध्यान दिउला जोबन दिउला।
हे चोखो माया देउला चोखो माया देउला ज्यान देउला जोबन देउला।
हे दुवैतिर ल्याउला दुवैतिर ल्याउला चिलगाडीमा उडाएर।
हे दुवैतिर ल्याउला दुवैतिर ल्याउला चेलगाडीमा उडाएर।
हे दुवैतिर ल्याउला दुवैतिर ल्याउला चिलगाडीमा उडाएर।
हे खाँदैन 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 नरायाको फल टिपेर।
हे खाँदैन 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 नरायाको फल टिपेर।
हे जाँदैन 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 दुबई होइ अमेरिका लैजा।
हे जाँदैन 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 दुबई होई अमेरिका।
जाँदैन जाँदैन दुबई अमेरिका लैजा भन्ने अब खुबै राम्रो गीत राख्नु तम्रा माझ। अब तमले भने अहिले रेडियो चालु गरिबसेका हो भने तमी सुन्दै छौ सुदूरको नेपाली आवाज रेडीयो नमस्ते 96.5 मेगाहर्ज कार्यक्रम बाडुली पल्ला खण्डका नारायण राउल, म छु तम्रै साथी तारामन खड्का। कार्यक्रम बाडुली अब हेर्दै पनि छौ फेसबुक लाइभबाट। तमी सबै साथीलाई नमस्कार। अझ पनि मैले भनेको छु कार्यक्रम बाडुलीका अब एउटा संस्कृति जगेर्ना गर्नुपर्दछ भनिकन कार्यक्रम बाडुलीको अब सुरु गरेका हौँ, चालु पनि गरेका हौँ। आजभोलि भने चुनाव मस्तै मस्तै लागेको छ गाउँघर। अब दोस्रो चरणको अब प्रतिनिधि र प्रदेश सभाको चुनाव हुन लागेको छ। अब मङ्सिरका 21 तारिक अब हिमाली जिल्ला रे अब उच्च पहाडी जिल्ला त धेक्या अस्ति भइसकेको छ 10 गते। अब त्यहीको गन्ने काम त 21 गतेपछि हुने भनेको छ निर्वाचन आयोगले। अब 21 गतेपछि अब चुनाव हुँदो भयो तराईका जिल्लाले पहाडका जिल्ला। अब त्यो भने खुबै राम्रो हुने छ योपालिको चुनाव भने मस्तै मस्तै राम्रो पनि छ। पहिलाका चुनाव भने ठुला ठुला नेतालाई नहराउने भन्दा चाहिँ योपालि भने वाम गठबन्धन का लोकतान्त्रिक गठबन्धन भन्दा ती अब लागेकै छन्, कसिएकै छन् कम्मर कसिकन, कोहीको हार जित हुने हो, कोहीको हुने हो, ठुल्ठुला नेता नेपालीको लड्डा हो। अब खुबै राम्रो छ चुनावको धेका, गाउँघर पनि खुबै राम्रो छ, कुराकानी पनि होइरहेछन् कार्यक्रम बाडुलीमा। आया 091561500 का बाट नि देउडा संस्कृति जगेर्ना गर्नु पर्दो छ भनिकन कार्यक्रम बाडुलीको सुरु गरेका हो। तमी सबै साथीलाई थाहा भइसकेको कुरो हो क्या, हामी सधैँ यही भन्दा छौँ कार्यक्रम बाडुली आउने बाटो पनि त्यही त हो। आज भने फौनले भने नाप नाप हो के त झिक्कै झिक्कै भन्नु पर्यो, नाप नाप त कहाँ भन्ने हो, झिक्कै झिक्कै धोका दिइसकेको छ आजका दिन नि भने एकजनासँग पनि कुराकानी भएको छैन, दुःखको कुरा भएको छ। पहिला भने मस्ती मस्ती 15-16 जनासँग खुबै राम्रो कुराकानी हुँदा चाहिँ फोन आएका आइ हुँदा चाहिँ अब बारीबाटी फोन त आएका छन्, नारायणजी कानुन हलो भन्दाछन्, यो भने भित्र पठाएपछि फाट्ट खाट्टी जाँदो यही भन्दाछन् बारीबाट नारायणजी। अब अझ पनि कोही साथीले घन्टी बजाछन्, पख कुराकानी गरेलु भन्दाछन्, कानुन त लगाइसकेका छन्, कुराकानी भएन भन्दाछन्। आज भने फोनले मस्तै धोका दियो, के गर्ने हौ, नारायणजी त लागेका छन् पल्ला खण्डबाट, अब केही छैन कुराकानी हुनेछन्, प्रयास गर्दै राखे। आजका दिन कुराकानी नभए पनि भोलिका दिन तम्रा हाम्रा बिच शान्तिलाई कुराकानी हुइजाने छन् देखे। नारायणजी त आज भने झिक्कै नाप झिक्कै दुःख आएको छ नारायणजी, कानुनमा फोन लाग्दा बिचराको मेहनतको खडो भइजान्थ्यो, भित्र पठाएपछि फ्याट्ट फोन काटी जान्थ्यो। अब यसै भएको छ, केही छैन कुराकानी, कानुनमा फोन लाग्छ नारायणजीले पहिलाका साथै भन्नु पर्यो। अब कोही छन् कुराकानी गरेलु भन्दा लौ त कुराकानी गर्नु पर्यो, कुराकानी हुने हो कि नै? हजुर नमस्कार। हजुर नमस्कार।
हजुर।
नमस्कार हजुर।
हजुर।
जद्दो हजुर, कहाँबाट को बोल्ने छौ?
सोल्टाबाटी रेणु उपाध्याय।
सोल्टाबाटी रेणु उपाध्याय।
हजुर।
क्या छ रेणुजी खबर?
के अरे?
क्या छ खबर, निकी छौ क्या? अब आएकी छी सोल्टाबाटी रेणु उपाध्याय, कुराकानी गर्न सक्याउन नारायणजी भन के भन्ने हो, यसै लागेको छ नारायणजीलाई के भन्ने हो। रेणु उपाध्याय सोल्टाबाटी आएको छी, फोनले भने धोका दिएकै छ, भित्र नापा अब सुनेछु क्या पो भने, मैले त केही सुनेन भन्ने चाहिँ म त यहाँबाट सुनेको क्या भन्ने हो, रेणुजी सुनिनँ केही छैन, रेणुजी गट्टो गाटी जनमान। अझ पनि अर्का साथी छन् कुराकानी गर्नको लागि, अझ कुराकानी हुने अनुग्रह तिनीसँग कुराकानी गर्नु पर्यो। हजुर जद्दो नमस्कार।
नमस्कार।
रेणुजी हो क्या?
नाइ।
को त?
पूर्णकला देवकोटा।
पूर्णकला देवकोटा कहाँबाट बोल्ने छौ?
सोल्टालाई।
सोल्टाइबाटी आए त्यसो भए। क्या छ सोल्टा खबर?
ठिकै छ, तम्रो भन्नु दाइ।
मेरो त निकै छ बाटी, रेणुजीको फोनै कुराकानी भएन, तम्रो त कुराकानी भयो, भागिल रहेछौ तमी त।
गाउँको दाजु अब।
लौ गाओ गाओ छाँटा गाओ।
चैतका फल झटो फागुन असिन झटो, चैतका फल झटो यो अछामी भट्टो आइगयो बर्दिका खोट, यो अछामी भट्टो।
यति हुन् क्या त?
खेत कुनिया नै धान काटेका निहारेका, खेत कुनिया नै देश दुनिया नै यो जोबन सम्हाली सक्ने, देश दुनिया नै बोके चरपाती गाई चरा बेरीका घाँस, बोके चरपाती होइजाउ जीवन साथी, तम्रा कोही नै मेरा कोही नै, होइजाउ जीवन साथी। जाऊ दाइ, यति हो दाइ।
पूर्णकलाजी, पूर्णकलाजी, अब खुबै राम्रो गीत गा तमलाई भने मस्ते मस्ते झिक्कै झिक्कै धन्यवाद। यो छामी बड्डो आइगयो बड्डीका खोज क्या। लौ त अब बाडुली हो, बाडुली बाडुली
मेरी मम्मी पनि बोल्न लाग्छ। हर्षमर्थम तमी दाइ।
आऊ आऊ
मेरी मम्मी दाइ।
आऊ आऊ
मेरा बुवा छैनन्।
आऊ।
ल राख्नु अब।
लौ त राख राख। आएकी छिन् बाबुले पूर्णकला देवकोटा सोल्टाबाटी आएकी छिन्, खुबै राम्रो, खुबै नौलो नौलो गीत हो क्या। यो छामी बड्डो आइगयो बड्डीका खोज भन्ने खुबै मान्छेले मन पराएको गीत तिनले पनि गाइएका छिन्। पहिले आज तिनको भने फोन कसरी कसरी लाग्यो, झिक्कै साह्रै बिचौडा फट्ट फोन काटिहाल्दो थियो क्या आज भने तिनको फोन पहिलेकै कुराकानी भयो तिमीसँग। अब तैँसँग पनि कुराकानी गर्नेछु, प्रयास गर्दै राख्या भन्दाछु। आज भने फोन अलि धोकाइदिएले नारायण भन्दाखेरि बाहिरबाटी यहाँबाटी अब म छु तम्रै साथै तारामन खड्का तमीसँग कुराकानी गराउनका लागि। अब यहाँबाट त अब नारायण छन् यहाँबाट बोल्दैछु म। अब यसो केही छैन, कुराकानी हुनेछन् आया 091561500 का बाट नि। अब कुराकानी त भएन, अब गीत राखौँ क्या हो नारायणजी, गीत राखौँ त्यहाँपछि अब छुट्टी खेल्न पाइजाने हामी आइजाने छौँ त भने प्रयास गर्दै राख्या 091561500 का बाट नि।
भन्ने अछामकी साली।
तै पहिला जाँदैन भन्ने अछामकी साली।
उमेर भइगयो 20 हट बाई जाउँ कैलाली, माइतै बसी कति खाली।
उमेर भइगयो 20 हट भई जाऊ कैलाली, माइतै बसी कति खाली।
बेलाइदो कर्णाली बगिदो अछामकी साली।
बेलाइदो कर्णाली बग्दो अछामकी साली।
रैग पानी टिस हट बाई जाउँ कैलाली, माइतै बसी कति खाली।
रैग पानी टिस हट बाई जाऊ कैलाली, माइतै बसी कति खाली।
रैग पानी टिस हट बाई जाउँ कैलाली, माइतै बसी कति खाली।
जयगढ दर्ना काँडा कोट अछामकी साली।
जयगढ दर्ना काँडा कोट अछामकी साली।
रोलका लगाउँछु जाँदैन कैलाली, रया र सिउँदो खाली।
रोलका लगाउँछु जाँदैन कैलाली, रया र लासिउँदो खाली।
बाडुली नपुग्ने ठौर अछामकी साली।
बाडुली नपुग्ने ठौर अछामकी साली।
म कसरी पुगो जाँदैन कैलाली, रया र सिउँदो खाली।
म कसरी पुगु जाँदैन कैलाली, रया र लासिउँदो खाली।
म कसरी पुगो जाँदैन कैलाली, रया र सिउँदो खाली।
पूजनीय सासु सौरा अछामकी साली।
पूजनीय सासु सौरा अछामकी साली।
आदरणीय जेठू हट बाई जाउँ कैलाली, माइतै बसी कति खाली।
आदरणीय जेठो हट बाई जाऊ कैलाली, माइतै बसी कति खाली।
सुवा अछाम धनगढी अछामकी साली।
सुवा अछाम धनगढी अछामकी साली।
कसो गरी भेटु हट बाई जाउँ कैलाली, माइतै बसी कति खाली।
कसो गरी भेटो हट बाई जाऊ कैलाली, माइतै बसी कति खाली।
कसो गरी भेटु।
अछामकी साली भन्ने खुबै राम्रो गीत राख्यौँ तम्रा माझ कार्यक्रम बाडुली। अब हिमानी ढुङ्गेले नि खुबै गरी नाचेकी छन् यो गीत नै। अब तमीसँग कुराकानी गर्न आउनेछु। तमले भने अहिले रेडियो चालु गरी बसेका भने तमी सुन्दैछौ सुदूरको नेपाली आवाज रेडीयो नमस्ते 96.5 मेगाहर्ज कार्यक्रम बाडुली। अब त्यसै गरी www.radionamastetkp.com.np हाम्रो पात्रो फेसबुक लाइभबाट हेरेका तमी सबै साथीलाई नमस्कार छ कार्यक्रम बाडुलीका तर्फबाट। पल्ला खण्डका नारायण राउल, म छु तमरी साथी तारामन खड्का। आज भने फोन मस्ती मस्ती झिकै झिकै धोका दियो। फोन आउँदा 2 घन्टे नै ऱ्याट्ट पुडो काटी जाँदो फोन आज भने कुरा गर्न सकेका छैन नारायणजी भन्दान बाहिरबाट। अब के गर्ने हो, समय पनि सकिगयो, समय पनि सकिगयो भनिसकेका छन् पल्ला खण्डबाट। हात पनि ठडाइसकेका छन्, छाँटा बाहिर आऊ नत्र भने तँलाई लट्ठीलाई खेन बाहिर खेदाउने हो भन्दा केही छैन नारायणजी, पख पख म पनि चिन्ता नगर। अब यही भन्नु छ, अहिलेसम्म छुट्टी जानुपर्ने भइसकेको छ। रेडियो सुनिबस्या तमी सबै सबै साथीलाई मस्त मस्तै झिकै झिकै धन्यवाद। फेसबुक लाइभ हेरेर तिमीलाई पनि मस्तै मस्तै झिकै झिकै धन्यवाद छ। पल्ला खण्डका नारायणजीलाई पनि मस्तै मस्तै झिकै झिकै धन्यवाद, झिकै धन्यवाद तमलाई। तमले फोन गरे, झिकै मेहनत गरे, प्रयास गरे, तम्रो फोनै लागेन, अझ बिचडै काटिगयो। आज भने कुराकानी नसकिन एकैजनासँग साथीसँग नापे नापे कुराकानी भएको छ। ती अब रेणु उपाध्याय सोल्टाबाट चाहिँ तिनी बिचमा फोन काटी गयो, नापा कुराकानी भएको। पूर्णकला देवकोटा आगे सोल्टाबाट तिनीहरूले भने नापा गीत गाएको छ। आज भने फोनले भने अझ पनि फोन आएको छ बाहिरबाट। देखा नानी भने कानुनको फोन लगाएका लागेछन्, के गर्ने हो, फोनले मस्तै मस्तै झिकै झिकै धोका दियो। फोनलाई पनि नेपाल टेलिकमलाई पनि झिकै धन्यवाद दिनु पऱ्यो। आज भने फोन कुराकानी सकेन। अब झिकै झिकै धन्यवाद छ तमी सबै साथीलाई सुनिखेन बस्या। तमी पनि देउडाको लेखी पढाउन चाहन्छौ भनेपछि रेडियो नमस्तेको कार्यक्रम बाडुली भन्ने छ, त्यही नि तम्रा देउडा गीत पठाइदिए भन्दै नारायणजीलाई पनि अझै मस्ती मस्तै झिकै झिकै धन्यवाद भन्दै कार्यक्रम बाडुलीबाटी तम्रै साथी तारामन खड्का छुट्टी खान बाइजत भए जद्दौ नमस्कार। रेडियो नमस्ते सुन्दै राखे।
दैवको सहारा मान्या मेरा जन्म्या थाहा, पिराती लाउ मान्या दैव तैले ज्ञान परिदेऊ सैकाली रात। काँचै थप्पा कला मान्या मेरा जन्म्या थाहा, टिपेर खाउ मान्या दैव तैले ज्ञान परिदेऊ सैकाली रात। टिपेर खाउ मान्या दैव तैले ज्ञान परिदेऊ सैकाली रात। कठैदैन दिउँसै काली रात।
दारी घाम झल्किने बेला मेरा जन्म्या थाहा, साइले गैथ्या सारी दैव तैले ज्ञान पारिदेऊ सै काली